हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी आफ्नो फेसबुक अकाउन्ट तपाईले डिएक्टिभेट या डिलिट गर्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। फेसबुक खोलिसकेपछि चाहिँ तलतिर तपाईको मेन्यु भन्ने हुन्छ। मेरो चाहिँ तलतिर छ, कसैको माथितिर पनि हुन्छ। यदि तपाईले मेन्यु भन्ने देख्नु भएको छैन भने चाहिँ आफ्नो जहाँ तपाईको फोटो देखाउँछ नि माथि टपतिर, हो त्यही फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि तपाईको यस्तो खाले खुल्छ। तपाईको प्रोफाइलमा जाने खासमा यो बटन अप्सन हो नि त यहाँदेखि, तर हामीलाई प्रोफाइलमा जानु छैन। सो त्यही भएर हल्का थोरै तलतिर जानुहोस्। तलतिर गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी भन्ने, त्यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाई फेरि सेटिङ्समा जानुहोस्। अब चाहिँ हामी यो पेजमा आइसकेछौँ। यहाँ आइसकेपछि तपाईहरु यो See more in account center लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईहरु यो पर्सनल डिटेल्स भन्ने छ नि, यो पासवर्ड एन्ड सेक्युरिटीको तल हो, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईकोमा यस्तो खाले आउँछ। यहाँ आइसकेपछि तपाईँले यो अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। यसपछि चाहिँ तपाईँको यहाँ दुईटा अप्सन छ, मेमोराइजेसन र डिएक्टिभ ओर डिलिसन भन्ने। हामीलाई चाहिँ मेमोराइज गर्नु छैन नि त अहिले, सो हामी त्यही भएर यो डिएक्टिभेसन ओर डिलिसन भन्ने छ, त्यसमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो प्रोफाइल छान्नुहोस्। तपाईँको मेरो प्रोफाइल यही हो। अब चाहिँ तपाईँसँग दुईटा अप्सन छ है त, माथि डिएक्टिभ र डिलिट। अब डिएक्टिभ गरे भने कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मेसेन्जर चाहिँ युज गरेर राख्न पायो, तर तपाईँको फेसबुक आइडी छ नि त्यो चाहिँ अहिले डिएक्टिभ हुन्छ, पर्मानेन्टली हुँदैन है। यो भनेको केही छिनको लागि, तपाईँले पछि फेरि लगइन गर्न मिल्यो। तर डिलिट भने पनि कस्तो हुन्छ भने यो भनेको तपाईँको पर्मानेन्ट हो। यसमा चाहिँ तपाईँको फेसबुक मेसेन्जर दुइटै उड्छ। सो तपाईँलाई डिलिट गर्न मन लाग्छ भने डिलिटमा थिच्नुहोस्। होइन मलाई चाहिँ डिलिट गर्नु छैन, मलाई जस्ट डिएक्टिभ गर्ने हो भनेपछि माथि डिएक्टिभ अकाउन्टमा क्लिक गर्नुहोस् अनि यहाँपछि कन्टिन्यूमा थिच्नुहोस्। यस्तो खाले आउँछ। यो आइसकेपछि तपाईँलाई देखाउँछ, सानो एउटा मेसेजहरू आउँछ कि तपाईँ चाहिँ गर्न चाहनुहुन्छ भन्नु, अनि कन्टिन्यूमा थिच्नुहोस्। कन्टिन्यू गरिसकेपछि चाहिँ तपाईँको यस्तो आउँछ। यहाँ पासवर्ड हान्न भन्छ तपाईँलाई है त। मलाई चाहिँ अहिले आफ्नो अकाउन्ट खासमा डिएक्टिभ चाहिँ गर्नु छैन, किन तपाईँलाई देखाउनलाई हो। यति नै हो तपाईँले गर्नुपर्ने। तपाईँले यहाँ पासवर्डमा आफ्नो पासवर्ड हान्नुहोस् अनि यो कन्टिन्यू भन्ने बटन आउँछ, त्यसमा क्लिक गर्नु होला। यदि मानौँ तपाईँलाई पासवर्ड याद छैन भने चाहिँ तल तपाईँले देख्न सक्नुहुन्छ यो फर्गेट पासवर्ड भन्ने छ नि, त्यसमा थिच्नुहोस्। अनि खालि यस्तो खाले एउटा स्क्रिन खुल्छ कि। यहाँ खुलिसकेपछि तपाईँले अब आफ्नो तपाईँले अकाउन्टमा त पहिलेदेखि मोबाइल नम्बर इमेल हाल्नु भएको हुन्छ नि त, त्यही भएर तपाईँलाई कुन चाहियो त्यसमा क्लिक गर्नुहोस् अनि तपाईँलाई कोड आउँछ, त्यहाँदेखि तपाईँले चाहिँ नयाँ पासवर्ड हाल्न सक्नुहुन्छ है त। सो यति नै हो। यति गर्दाखेरि चाहिँ तपाईँले आफ्नो अकाउन्ट चाहिँ सफलतापूर्वक डिएक्टिभ ओर डिलिट गर्न सक्नुहुन्छ। तपाईँलाई यदि केही प्रश्न भए कमेन्ट बक्समा अवश्य सोध्नु होला, म सकेसम्म उत्तर दिने खोज्नेछु। हजुरको दिन शुभ रहोस्।